ललितपुर जिल्लाका विभिन्न क्षेत्रबाट निर्वाचित नवनियुक्त सांसदहरूलाई जेन्जी लगायत युवाहरूले बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरेका छन्। भैँसेपाटी स्थित घण्टाघर पार्टी प्यालेसमा उक्त कार्यक्रम भव्यताका साथ सम्पन्न गरिएको छ। कार्यक्रममा ललितपुरका विभिन्न स्थानबाट बाक्लो रूपमा समर्थकहरू भेला भएका थिए। सोही अवसरमा ललितपुर क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फ निर्वाचित सांसद बुद्धरत्न महर्जन, 2 का जगदीश खरेल र समानुपातिक सांसद प्रभा कार्की र तारा विश्वकर्माको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत फागुन 21 मा सम्पन्न भएको आसन्न प्रतिनिधि सभा निर्वाचनमा ललितपुर जिल्लामा प्रत्यक्षतर्फबाट 3 जना र समानुपातिक तर्फबाट 4 जना गरी 7 जना सांसद पाएको छ।
हाम्रो यस कार्यक्रममा सर्वप्रथम आजको यस कार्यक्रमको आसन ग्रहण गरिदिनु हुनका लागि माननीय ललितपुर क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएका जगदीश खरेलज्यूलाई आजको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका प्रत्यक्ष निर्वाचित बुद्धरत्न महर्जनज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत फागुन 21 मा सम्पन्न भएको आसन्न प्रतिनिधि सभा निर्वाचनमा ललितपुर जिल्लामा प्रत्यक्षतर्फबाट 3 जना र समानुपातिक तर्फबाट 4 जना गरी 7 जना सांसद पाएको छ।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय नेपाल, जय घन्टी।
दिदीबहिनीहरूमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज धन्यवाद कार्यक्रम भएको भएर पनि यहाँहरूले खटिनु भएको, यहाँहरूले गर्नुभएको, हामीलाई सहयोग गर्नुभएको धेरै नै छ। प्रत्यक्ष रूपमा पनि जति पनि खटिनु भएको छ र अप्रत्यक्ष रूपमा पनि खटिनु भएकोहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै म चाहिँ क्षेत्र नम्बर 1 को भएर पनि यो क्षेत्रको लागि चाहिँ मेरो सधैँ नै साथ रहनेछ। यो क्षेत्रभित्र सबै अरू क्षेत्र हेरिकन चाहिँ हाम्रो क्षेत्र नम्बर 1 भित्र चाहिँ भौगोलिक हिसाबले पनि धेरै नै कठिन छ, धेरै नै गाह्रो छ, तर पनि गर्छु भनेर आएका छौँ। हामी सबैजना मिलेर नै क्षेत्र नम्बर 1लाई चाहिँ फर्स्ट प्राथमिकता दिन्छौँ नै भनेका छौँ। त्यही अनुसारै हामी चाहिँ क्षेत्र नम्बर 1लाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता राखेर इमान्दारिताका साथ काम गर्ने प्रतिज्ञासहित मेरो सानो मन्तव्य त्यहीँ राख्न सहित धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रतिनिधि सभा सदस्यज्यूहरू, केन्द्र, प्रदेश, क्षेत्र, जिल्ला, पालिका र वडाबाट पाल्नुभएका हाम्रा पार्टीका साथीहरू र बाहिरबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई म ललितपुर जिल्ला उपसभापति र हाल प्रतिनिधि सभा सदस्य प्रभा कार्कीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। नमस्कार। सबैभन्दा पहिला म क्षेत्र नम्बर 1 का साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन क्षेत्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव लड्नु अगाडि दक्षिण ललितपुर कर्णाली भनेर चिनिने गरिन्थ्यो, मैले त्यति बेला पनि भनेको थिएँ त्यो कर्णाली होइन, त्यसलाई कर्णाली बनाइएको हो।
त्यहाँ चुनाव लड्नका लागि 2 लाख 2 करोड पैसा लिएर मात्रै आउनु भन्नेहरूलाई मैले भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले 2 लाख रुपियाँ पैसामा चुनाव लडेर जितेर देखाउँछ। त्यो आज यहाँहरूको मेहनतले सफल भएको छ। त्यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म ललितपुर जिल्लाको उपसभापति पनि भएको कारणले गर्दा कुनै एउटा क्षेत्रलाई मात्रै नहेरिकन सम्पूर्ण ललितपुरलाई नै सबैजना मान्यज्यूहरू मिलेर हेर्नुपर्छ भनेर म अनुरोध गर्दछु। र विशेष प्राथमिकतामा मैले पहिले पनि भनेको थिएँ, 1 नम्बरलाई हामीले विशेष प्राथमिकतामा राख्नुपर्छ। त्यहाँ भएका व्यथिति, विसङ्गति, अराजक, भ्रष्टाचारहरूलाई हामीले निमिट्यान्न पारेर फाल्नुपर्छ भनेको थियौँ। त्यो समय अब आएको छ। हामीले धेरै भाषण गर्दैनौँ, हामी काम गरेर देखाउँछौँ। यहाँहरूले देखिसक्नु भएको छ, जुन दिन हाम्रो पार्टीले सरकार सम्हाल्यो त्यसको 24 घन्टामा के के कामहरू गर्यो भन्ने कुरा यहाँहरू समक्ष छँदैछ र गर्दै पनि छ। र 100 दिनको कामहरू हेर्नका लागि हामीले वेबसाइटहरू पनि बनाएका छौँ। त्यहाँ गएर हेर्नुभयो भने यहाँहरूले देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले के के काम गरे भनेर। समयको एकदमै पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरूले गर्नुभएको यति भव्य र सभ्य कार्यक्रमको लागि म ललितपुर जिल्लाको तर्फबाट साथै राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति राम्रो कार्यक्रम गरिदिनु भयो, हामीहरूलाई भव्य रूपमा आतिथ्यता ग्रहण गराइदिनु भयो र यो माला लगाएर स्वागत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माला हामीले लगाएको मालामा यो बाहिर देखेका फुल चाहिँ हामी 7जना मान्यज्यूहरू भए पनि यो भित्रको डोरी भनेको तपाईँहरू हो। यो डोरी कहिले पनि छिनिन नदिनु होला, यो डोरी कहिले पनि चुट्टिन नदिनु होला। यसरी नै हामीलाई सधैँ गाँसेर बलियो बनाएर अझ अगाडि बढाउनु होला। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, जय गान्धी।
उक्त कार्यक्रममा बोल्दै ललितपुर क्षेत्र नम्बर 1 का प्रत्यक्ष निर्वाचित सांसद बुद्धरत्न महर्जनले जेन्जीको भावलाई बुझेर जेन्जीका समस्या समाधान गर्न यो कार्यक्रमले सहयोग पुर्याउने भएकाले आयोजकलाई धन्यवाद समेत दिएका छन्।
नमस्कार, जोजल्पा लास्टो फ्यापला। धन्यवाद छ उद्घोषक मित्रलाई। आजको यस जेएनजी लयक युवा समूहले गरेको नवनिर्वाचित माननीयज्यूहरूको शुभकामना कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिगणहरू, अतिथिहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, जेएनजी भाइ बहिनीहरू एवं युवा साथीहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुर जिल्ला सभापति एवं क्षेत्र नम्बर 1बाट चुनिने व्यक्ति बुद्धरत्न महर्जनको तर्फबाट न्यानो अभिवादन, जय देश भन्न चाहन्छु। सर्वप्रथम त यस गरिमामय कार्यक्रम गरेर यो जेएनजीका भावलाई बुझेर यो जेएनजीका समस्याहरू समाधान गर्नको लागि अझ झन बुलन्द बनाउन, अझ ऊर्जा थप्नको लागि गरेको कार्यक्रममा सबैभन्दा फर्स्ट यो आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा जेएनजी एउटा यस्तो शक्ति हो, 24 घन्टामा देश परिवर्तन गर्न सक्छ भने अझै यो ऊर्जालाई अझ निरन्तरता दिने हो भने एक दिन यो देशमा भएका जति पनि समस्याहरू अब हामी पनि 24 घन्टाभित्र समस्या समाधान गर्न सक्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। हजुरको साथ समर्थन हामीलाई चाहिन्छ, यति भन्न चाहन्छु। त्यही कारणले गर्दाखेरि यस्तो निरन्तर रूपमा हजुरहरूले गरेर अगाडि बढ्यो भने त हामीलाई ऊर्जा थप्नेछ र हजुरहरूको आम जनताको समस्याहरूलाई निरन्तर हामीले चाहिँ उहाँहरूको समस्या बुझेर एकदम क्विक डिसिजन, क्विक रेस्पोन्स गरेर उहाँहरूलाई सहयोग गर्न सक्छ भनेर हामीले चाहिँ अगाडि बढिरहेका छौँ। त्यही कारणले गर्दाखेरि फेरि पूर्ण रूपमा एकचोटि धन्यवाद दिँदै म छोटो बोल्छु किनभने अब धेरै समय पनि छ, गाह्रो पनि छ। त्यही कारणले गर्दाखेरि यस्तो कार्यक्रममा सदैव रूपमा हजुरहरूले अगाडि बढाउँदै गरेमा अझ झन् ऊर्जामाथि ऊर्जा थप्ने छ भन्दै अझै पनि शुभकामना, धन्यवाद ज्ञापन गर्दै म यस मञ्चबाट छुट्न चाहन्छु। धन्यवाद, जय गर्नु।
त्यस्तै सोही कार्यक्रममा बोल्दै ललितपुर क्षेत्र नम्बर 2 का प्रत्यक्ष निर्वाचित सांसद जगदीश खरेलले आफूहरूलाई विजयी गराएर संसदमा पठाएकोमा सम्पूर्ण ललितपुरवासीलाई धन्यवाद व्यक्त गरेका छन्। सांसद खरेलले जनताले आफूहरूलाई दिनुभएको जिम्मेवारी कुशलतापूर्वक निभाउने प्रतिबद्धता समेत व्यक्त गरे।
मान्यज्यूहरू र सम्पूर्ण साथीहरू, आज मलाई सबैभन्दा बढी खुसी के लागेको छ भने युवाहरू, त्यसमा पनि नवयुवाहरू बढी देखिरहेको छु। त्यसैले तपाईँहरू सबैलाई हार्दिक स्वागत छ सबभन्दा पहिला। र हामीलाई 7जना सांसदहरूलाई प्रत्यक्ष र समानुपातिकतर्फ यहाँहरूले विजयी घोषणा गरेर पठाउनु भएको छ संसदमा। संसद मार्फत, सरकार मार्फत जनताका आवाजहरूलाई, मुद्दाहरूलाई, विषयहरूलाई देश र जनताको हितमा काम गर्नको लागि जुन जिम्मेवारी तपाईँहरूले दिएर पठाउनु भएको छ, यो कुशलतापूर्वक निर्वाह गर्ने कुराहरूमा हामी सबै सांसदहरू प्रतिबद्ध रहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, आज तपाईँहरूले यसरी एक त जिताएर पठाउनु भयो, त्यस पछाडि सँगसँगै यसरी आत्मीयता देखाएर जुन सम्मान गर्नुभएको छ, यसले पनि हामीलाई अझ बढी प्रतिबद्ध बनाएर अगाडि बढ्नको लागि मद्दत गर्छ भन्ने मैले विश्वास लिएको छु। हामीले ललितपुर बनाउने त बाचा गरी नै सकेका छौँ। हाम्रा घोषणापत्रहरूमा, हाम्रा योभन्दा अगाडिका चुनावी भेटघाट र सभाहरूमा हामीले स्पष्ट रूपमा हाम्रा कुराहरू राखेका छौँ। त्यो बाहेक देश बनाउनु पर्नेछ। देश बनाउने कुराको सुरुवात भएको छ र यो 5 वर्षमा तपाईँ जस्ता युवाहरू जो यही देशमा भविष्य बन्छ कि हुन्छ कि छ कि, भविष्य बनाउनको लागि विदेशिनु पर्दैन कि भनेर तपाईँ हामी जुन जोस र जागरका साथ यही देश बनाउन आज यहाँ बसिरहेका छौँ, त्यो वातावरण बनाउन सकौँ, त्यो वातावरण बनाउने कुराहरूमा हामी अगाडि बढ्न सकौँ भन्ने आशयले हामी अहिले काम गरिरहेका छौँ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अब लगत्तै स्थानीय तहको चुनाव र प्रदेशको चुनाव आउँदैछ। हामीले सङ्घीय सरकारमा त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बहुमत हुनेछ, भएको छ। अब हामीले प्रदेश र स्थानीय तहमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व भयो भने देश तिनै तहको सरकार मिलेर अगाडि बढाउनको लागि धेरै सजिलो हुनेछ। र म सम्पूर्ण हाम्रा नेता कार्यकर्ता साथीहरूलाई अब विश्राम नलिकन अब प्रदेशको चुनाव र स्थानीय तहको चुनावमा केन्द्रित हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। साथमा राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति, क्षेत्रीय समितिहरू, त्यस्तै गरेर पालिका स्तरीय र वडा स्तरीय कमिटीहरूलाई पनि तपाईँहरू विश्राम नलिकन अब चुनावको तयारी गर्दै आफ्नो सङ्गठनलाई पनि अब विस्तार गर्न जरुरी छ, मजबुत बनाउन जरुरी छ। तत्तत निकाय र व्यक्तिहरूलाई त्यही अनुसारको जिम्मेवारी दिन पनि जरुरी छ। यतातर्फ यहाँहरू सबै लाग्नुहोला र हामी हाम्रो भेटघाट अब बाक्लिन्छ, अब भेटघाट पटक पटक हुन्छ। त्यसैले यहाँहरू र हामी बिचको यो भेटघाट, कुराकानी, आदान प्रदान, अन्तर्क्रिया र अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि फ्रिक्वेन्ट भेटघाटहरू हामी गरि नै राखौँला, यो म अनुरोध गर्न चाहन्छु। र फेरि पनि एकचोटि हाम्रो निर्वाचित हुनुभएका सबै मान्यज्यूहरूलाई हार्दिक बधाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद।
कृपया ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी ललितपुर क्षेत्रीय सभापति क्षेत्र नम्बर 2 का श्रीकण्ठ नेमकुलज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामीसँग जानकारीमा आए अनुसार गोदावरी नगरपालिकाका सभापति दिलीप थापाज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिलीपजीलाई मेरो माला लगाइदिन्छु। यो त सांसदको माला चिन्दिनु हो। ल अरूलाई खाँदा नपकाइहाल्नु। खाँदा छ। भइहाल्छ, खाँदा भयो भने भइहाल्छ।